माई नगरले बाढी पहिरो पीडित 88 परिवारलाई राहत वितरण गर्यो। माई नगरपालिकाले बाढी पहिरो पीडित 88 परिवारलाई राहत वितरण गरिएको छ। विस्थापित 76 परिवारलाई माई नगरपालिकाको तर्फबाट प्रति परिवार नगद रु 15,000का दरले तथा पूर्ण विस्थापित 12 परिवारलाई नगद 20,000का दरले राहत वितरण गरिएको थियो। राहत वितरण कार्यक्रमलाई इलाम क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुहाङ नेमाङ, माई नगरपालिका प्रमुख खम्बसिंह लिम्बू, उपमेयर हिमा भण्डारी, प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी भट्टराई, प्रशासकीय अधिकृत लक्ष्मण भुर्तेल, लेखा अधिकृत अशोक कटेल, इन्जिनियर असीम भण्डारी लगायतको सहभागिता रहेको थियो। नगर प्रमुख खम्बसिंह लिम्बूको अध्यक्षतामा हिजो सम्पन्न कार्यपालिका बैठकले विस्थापित 76 परिवारलाई माई नगरपालिकाको तर्फबाट प्रति परिवार नगद 15,000 र पूर्ण विस्थापित 12 परिवारलाई नगद 20,000का दरले राहत दिने निर्णय गरेको थियो। यसअघि निवर्तमान सांसद सुहाङ नेमाङका तर्फबाट 60 सेट सिरक ढसना र माई नगरपालिकाकै तर्फबाट खाद्यान्न वितरण गरिएको थियो। नेकपा एमाले भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले पनि बाढी पीडित माई नगरपालिका वडा नम्बर 2 चेप्टीका 63 परिवारलाई बुधबार खाद्यान्न तथा लत्ता कपडा सहयोग गरेको छ। बुधबार केन्द्रीय कमिटी अध्यक्ष क्षितिज थेवे लगायत केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला कमिटी पदाधिकारी, जिल्ला इन्चार्ज, माई पार्टी प्रमुख, बुद्धिजीवी लगायतको सहभागितामा चेप्टीका बाढी पीडितलाई चामल 60 बोरा, तिरपाल 30 वटा, सोयाबिन 5 बोरा, जुत्ता चप्पल 100 जोड, ब्ल्याङ्केट 80 वटा, तेल कार्टुन 5, नुन 60 प्याक वितरण गरिएको राष्ट्रिय युवा सङ्घ माईनगर अध्यक्ष कुमार लिम्बूले जानकारी दिनुभयो।
धेरै धेरै धन्यवाद हाम्रो कुमार लिम्बुजीलाई। यो विपदको घडीमा प्राकृतिक प्रकोप आयो, हामी सबैलाई विपद पर्छ र प्राकृतिक प्रकोप विपत्ति थाहा भएर आउँदैन। यो विपदको घडीमा यो
भोलि राहत वितरण कार्यक्रम मोहमाईमा गरिने समेत लिम्बूले बताउनु भएको छ। कार्यक्रमको सञ्चालन माई अध्यक्ष कुमार लिम्बूले नै गर्नुभएको थियो।
फेरि बनाउँदा हुन्छ।
सबै अवगतै छ, करिब 2 दिन 18 र 19 गते जुन देशभरि आएको एउटा विपद थियो बाढी पहिरो, जसका कारणले गर्दा
यहाँ भेटघाट गर्ने एउटा अवसर प्राप्त भयो। अहिले यो जुन चाहिँ हामीले सोच्दै नसोचेको जुन घटना घट्यो, त्यो घटनामा धेरैभन्दा धेरै इलामको परिवारले आफ्नो परिवारको सदस्य सँगसँगै आफूले मेहनत गरेर कमाएको जुन धन छ उहाँहरूले त्यो गुमाउनु परेको अवस्था छ।
माया कुमार, ए लीला मगर हुनुहुन्छ? लीला मगर।
माई नगरपालिका 8 को खेतीयोग्य जमिन, धान खेती भएको ठाउँ, भतभते भन्छ नि यसलाई, भतभते सयौँ रोपनी जमिन कटान गरेर यो क्षेत्रमा
दुःखको पोको बोकेर गरिबीमा जन्मिए, अन्यलमा परेर दुःख झेल्दै हुर्किए, आश्रय त पाएँ मैले परायाको सबको नजरैमा
गते नै हाम्रो यसै इलाम क्षेत्रका सङ्घीय सांसद पूर्व माननीय आदरणीय सुहाङ नेम्बाङज्यूले हाम्रो वासस्थानको सुरक्षाका लागि भनेर हामीलाई डसना ब्ल्याङ्केट को उपलब्धता यहाँ गराउनु भएको थियो। सँगसँगै तपाईँ हाम्रो नजिकैको सरकार, हाम्रा स्थानीय जनप्रतिनिधि, मेयर, उपमेयर, वडा अध्यक्षज्यू मार्फत हामीले 19 गते नै यहाँहरूलाई गाँसको अभाव नहोस् भनेर चामल लगायत खाद्यान्न सामग्रीहरू पनि वितरण गरेका थियौँ।
झुलुङ्गे फुल हलिएर है।
18 र 19 गते जुन देशभरि आएको बाढी पहिरो पानीले विपद ल्याएको छ, त्यसमा इलाम जिल्लामा धेरैको धनजन र मानवीय क्षति भएको हामी सबैलाई अवगतै छ। करिब 39 जनाको मृत्यु भएको हामी सबैले सुनेका छौँ। हामीले पनि यस माइनर वितरण गर्न हामी यहाँ उपस्थित भएका छौँ। हामी माझमा हाम्रो युवा नेता सुहाङ नेम्बाङजी यहाँ उपस्थित हुनुहुन्छ।
माही नगरपालिका नगर उपप्रमुखज्यू यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत, यसै वडाका वडा अध्यक्षज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू यहाँ उपस्थित हुनुहुन्छ।
सुन्दर जिन्दगी यो दुःखको पानामा।
भयो भन्ने कुरा अवलोकन गर्दै यति बेला क्षेत्र नम्बर 2 को माननीय यहाँ हामीसँग हुनुहुन्छ। उहाँ हामी पनि आएर माइतीलाई अवलोकन गर्ने क्रममा छौँ।
माही नगरपालिका 6 बज्रे भन्ने स्थानमा यो चाहिँ धेरै पर, यो रुख परको रुख भए भन्दा पनि परसम्म अग्लो डाँडो थियो, तर कटान गर्दै गर्दै यहाँसम्म आएको छ। माही नगरपालिका 6 का बाट चाहिँ हामी अहिले यो पलासेभन्दा माथि बज्रे भन्ने स्थानमा माननीय सुवाङ नेम्वाङ को यो निर्वाचन क्षेत्र, उहाँ निवर्तमान सांसद हुनुहुन्छ यहाँको, र उहाँले यहाँ अवलोकन गरिराख्नु भएको छ क्षेत्रमा। यो विषयमा
त्यहाँको मन्त्रालयको सबै कर्मचारी आउनुभएको थियो कुमार कुमार। त्यसै गरेर मन्त्रीज्यूले पनि अब सक्दो चाँडोभन्दा चाँडो जिल्लामा नै कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर उहाँको प्रतिबद्धता छ।